नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। काठमाडौं उपत्यकाको बाहिरी चक्रपथको कामको जिम्मा चिनिया कम्पनीलाई दिने सरकारको निर्णय। निजगढ विमानस्थलको जिम्मा भने जापानको जुरिच एयरपोर्टलाई। असोज 10 गतेदेखि 17 गतेसम्म नेपाल राष्ट्र बैंकले सुकिला तथा नयाँ नोट सटै गर्ने एक व्यक्तिले बढीमा 18,500 रुपैयाँसम्म सटै गर्न पाउने। बैंकिङ क्षेत्रमा भएका आक्रमणबाट जोगिन बैंकहरूले आइटीमा लगानी बढाउनु पर्ने बैंकिङ विज्ञ भट्टराईको जोड। आधुनिक प्रविधिको प्रयोगले मात्रै सुरक्षा नहुने भनाई। ब्रोकर कमिशन घटाउने विषयमा सुझाव पेश गर्न धितोपत्र बोर्डद्वारा 4 सदस्यीय समिति गठन। ट्रस्टी ऐनको मस्यौदा समेत तयार गरिने। र सोमबार शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले बढ्यो। लगानीकर्ता पर्ख र हेरको रणनीतिमा हुँदा कारोबार रकममा भने उच्च गिरावट। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले काठमाडौं उपत्यकाको बाहिरी चक्रपथ परियोजनाको कामको जिम्मेवारी चिनिया कम्पनीलाई दिने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सोमबार बसेको लगानी बोर्डको 40औं बैठकले परियोजनाको कामलाई अघि बढाउने जिम्मेवारी चिनिया कम्युनिकेसन पूर्वाधार कम्पनीलाई दिने निर्णय गरेको हो। परियोजनालाई अघि बढाउन 4वटा प्रस्ताव आएकोमा सो कम्पनीलाई छनौट गर्ने निर्णय गरिएको बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिनुभयो।
काठमाडौँको बाहिरी चक्रपथसँग सम्बन्धित प्रस्ताव थियो। त्यसमा चारवटा प्रस्तावहरू परेका थिए। चारवटामा तीनवटा एलिजिबल देखिएनन् र एउटा चाइना कम्युनिकेसन कम्पनी भन्ने छ, त्यसलाई चाहिँ हामीले सर्टलिस्ट गरेका छौँ र त्योसँग हामी विस्तृत प्रस्ताव माग्दैछौँ।
बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजनाको विकास गर्ने कामको जिम्मेवारी जापानको जुरिच इन्टरनेसनल एयरपोर्टलाई दिने निर्णय पनि गरेको छ। परियोजनाको विकास प्रतिवेदन 45 दिनभित्र पेश गर्ने गरी सो परियोजनाको कामलाई अघि बढाउने जिम्मेवारी उक्त कम्पनीलाई दिएको पनि बोर्डले जनाएको छ। बैठकले तल्लो अरुण जलविद्युत आयोजनाको कामलाई अघि बढाउन एसजेभिज भारत, जे पावर जापान र चाइना पावर कन्स्ट्रक्सन कम्पनीको सर्टलिस्ट पनि तयार गरेको छ। नेपाल राष्ट्र बैंकले काठमाडौँसँगै देशका विभिन्न स्थानबाट नयाँ तथा सुकिला नोट सटै गर्ने तयारी गरेको छ। दशैंमा हुने नयाँ नोटको मागलाई मध्यनजर गर्दै असोज 10 गतेदेखि 17 गतेसम्म 5, 10, 20, 50 र 100 रुपियाँ दरका नोट सटै गर्न लागि नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागले जनाएको छ। उपत्यकाभित्र विभिन्न बैंकसँग मिलेर नयाँ नोट सटैको व्यवस्था मिलाएको बैंकले उपत्यका बाहिर भने आफ्ना कार्यालयबाट मात्रै नोट सटै गर्ने भएको छ। राष्ट्र बैंकले अघिल्ला वर्षहरूमा थापाथली स्थित कार्यालयबाट रकम वितरण गर्ने गरेको थियो, तर यसपटक राष्ट्र बैंकले रकम सटै गर्ने सूचीमा थापाथली कार्यालय छैन। थापाथलीमा नयाँ भवन निर्माणको काम जारी रहेकाले यस वर्ष थापाथलीबाट नयाँ नोट नबाँड्ने राष्ट्र बैंकले जनाएको छ। मुद्रा व्यवस्थापन विभाग बालुवाटारबाट नयाँ नोट वितरण गर्ने तयारी राष्ट्र बैंकले गरेको छ। उपत्यकाभित्र राष्ट्र बैंकका अतिरिक्त नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक लिमिटेडका शाखाबाट पनि सेवाग्राहीले नयाँ नोट सटैको सुविधा लिन सक्ने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार उपत्यका बाहिर विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढी कार्यालयबाट असोज 10 देखि 17 गतेसम्म नयाँ नोट सटै गर्न सक्नेछन्। यस वर्ष राष्ट्र बैंकले करिब 13 अर्ब रुपैयाँ बराबरको सुकिला तथा नयाँ नोट सटै गर्ने जनाएको छ। पछिल्लो समय बैंकिङ क्षेत्रमा विभिन्न किसिमबाट आक्रमण भइरहेकाले बैंकहरूले प्रणालीको सुरक्षामा लगानी बढाउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। नागरिकको पैसा प्रयोग गर्ने बैंकहरूले आधुनिक प्रविधि भित्र्याउँदैमा प्रणाली सुरक्षित हुन नसक्ने बताउँदै बैंकिङ विज्ञ अनलराज भट्टराईले न्यूज 24 सँगको कुराकानीमा बैंकहरूले IT क्षेत्रमा लगानी बढाउनु पर्ने बताउनुभयो। त्यस्तै पछिल्लो समय देखिएका विभिन्न घटनाक्रमहरूले वित्तीय प्रणालीमाथि विभिन्न किसिमले आक्रमण भइरहेकाले बैंकहरूले सचेत भएर काम गर्नुपर्ने बेला आएको उहाँले बताउनुभयो। त्यस्तै बैंकिङ विज्ञ भट्टराईले हाम्रो मुलुकमा कर्जा सूचना सम्बन्धी राम्रो व्यवस्था नभएकाले पनि बैंकहरूलाई कर्जा प्रवाह गर्दा जोखिम बढेको बताउनुभयो।
नेपालमा कर्जा सूचनाको लागि क्रेडिट इन्फर्मेसन इन्डेक्स भन्छौँ हामी, संसारभरि त्यसको इन्डेक्स हेरिन्छ। त्यो इन्डेक्स हेर्दाखेरि हामी 10लाई सही मान्ने भने नेपालमा 0 छ। त्यो भने मतलब हामी कहाँ क्रेडिट कर्जाको लागि आवश्यक सूचना उपलब्ध हुने संस्थाहरू, तिनीहरू एक्टिभ पनि छैन, जस्तो लागि क्रेडिट रेटिङदेखि लिएर पुरा कर्जा सूचनाकै कुरा, कर्जा सूचना केन्द्रले दिने इन्फर्मेसनको बारेमा त्यहाँ जाने सूचनाहरूमा पनि त्यति छैन।
बैंकिङ विज्ञ भट्टराईले बैंकसँग जोडिएर काम गर्ने कतिपय क्षेत्रको नियमन नहुँदा खराब नियतले समेत काम हुने गरेको स्पष्ट पार्नुभयो। त्यस्तै बैंकिङ विज्ञ भट्टराईले बढ्दै गएको ब्याजदरले मुलुकको अर्थतन्त्रमा असर पार्ने भएकाले नियामक निकाय र सरकारले निक्षेप वृद्धि गर्ने उपकरणहरूको परिचालन गरी बैंकिङ प्रणालीलाई सहज बनाउन सहयोग गर्नुपर्ने बताउनुभयो। कपडा आयातबाट 2 खर्बभन्दा बढी राजस्व छली भएको पाइएको छ। नेपालमा प्रति व्यक्ति वार्षिक 15 मिटर कपडा खपत हुने गरेको छ, तर भन्सार विभागमा 2000 मिटर मात्रै कपडाको राजस्व उठ्छ। कपडाको 90% हिस्सा आयात हुने भए पनि अवैध चोरी पैठारी बढेको तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट।
नेपाल कपडा उद्योग संघका अनुसार नेपालमा वार्षिक लगभग तयारी पोसाक 15,000 मिटर र अन्य पोसाक गरी 3 खर्ब रुपैयाँ बराबरको खपत हुने गर्छ, जसमध्ये स्वदेशी उद्योगीले वार्षिक 10 अर्बको उत्पादन गर्दै आएको छ। भन्सार विभागको तथ्याङ्कले गत आर्थिक वर्ष 2075-76 मा 31 अर्ब 82 करोड 86 लाखको कपडा आयात भएको थियो। संघकै अध्ययन अनुसार वैधानिक रूपमा जम्मा 41 अर्ब 82 करोडको मात्रै कपडा खपत हुन्छ, जुन खपत हिस्साको मात्रै 5% हो।
आयात भइरहेछ तपाईँको लगभग 40 अर्बको, 40 अर्ब जतिको आयात मूल्य छ। त्यसको भन्सार जोड्दा 50 अर्ब हो, 10 अर्ब भन्सार र मूल्यवृद्धि कर जोड्दा 50 भयो र 10 हाम्रोभन्दा 60 अर्ब। 3 करोडको जनतालाई हामीले त्यसलाई भागा गर्दा 2000 रुपियाँको वैधानिक आयात अथवा उत्पादन देखियो। माग 15,000, आपूर्ति 2000। के हो यो?
भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 को एक महिनामै 4 अर्ब 75 करोड रुपैयाँको तयारी पोसाक आयात भएको छ। पछिल्लो समय न्यून बीजकीकरणमा कडाई गरेसँगै वैधानिक तौरबाट पनि केही हिस्सा बढेको छ। अझ दशैंलाई लक्षित गरी व्यापारीहरूले आयात गर्ने गरेकोले पनि यो तथ्याङ्कमा बढी देखिएको छ।
90 दिनको मूल्यलाई हामीले एउटा रिफरेन्स मूल्य लिन्छौँ, हाम्रो विभागको सिस्टममै हुन्छ अब अहिले मूल्याङ्कन सिस्टम। 3 महिनापछि हामी त्यसलाई अपडेट गर्छौँ र 3 महिनाभित्र आएको मूल्यको नजिक आयो भने त्यो मूल्य उहाँहरूको चाहिँ ठिकै रहेछ भनेर हामीले मान्छौँ। तर त्यसमा धेरै किसिमको चाहिँ तलमाथि भयो भने के हो भनेर उहाँहरूलाई सोध्छौँ, किन घट्यो भनेर सोध्छौँ र उहाँहरूले त्यसको उचित पुष्ट्याइ दिनु भएन भने थप मूल्य कायम गरेर जाँचपास हुन्छ।
धागो उत्पादनमा भने नेपाल आत्मनिर्भर उन्मुख छ, तर 10% मात्रै नेपाली बजारमा खपत भई 90% निर्यात हुन्छ। अर्कोतिर अवैध कपडा आयातले स्वदेशी उत्पादनले प्रतिस्पर्धा गर्न सकेको छैन। सरकारले निर्यात स्वदेशी कपडा उद्योगलाई प्रोत्साहन गर्न भन्दै चालु वर्षको बजेटमा भ्याटमा दर्ता भएका कपडा उद्योगलाई विद्युत महसुलमा 50% छुट र बैंक कर्जामा 5%ले ब्याज अनुदान दिने व्यवस्था पनि गरेको छ।
सबभन्दा बढी चाहिँ तपाईँको चोरी पैठारी भएर आउने सामानै टेक्सटाइल जन्य हो, कपडाजन्य वस्तु नै हो, गार्मेन्ट होस्, होजेरी होस्, निटिङ होस्। त्यसको समस्या के छ भने त्यसमा सबै किसिमका मान्छेहरू लागेको छ, त्यो ल्याउनको लागि सबै किसिमका मान्छेहरू लागेको छ। धेरै केसेसहरूमा हेर्दाखेरि इभन पोलिटिकली कनेक्टेड भएका चाहिँ एकदमै नजिक भएका मान्छेहरू पनि लागेको चाहिँ अवस्थाहरू अगाडि आएको छ।
आर्थिक वर्ष 2075-76 मा सबैभन्दा बढी चीनबाट 22 अर्ब रुपैयाँको आयात भएको छ भने भारतबाट 8 अर्ब 42 करोडको आयात छ। त्यस्तै अस्ट्रेलिया 20 लाख र अफगानिस्तानबाट 8,000 रुपैयाँको कपडा आयात भएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ पवन तामाङ, काठमाडौँ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल धितोपत्र बोर्डले ब्रोकर कमिसन घटाउने विषयमा सुझाव पेश गर्न 4 सदस्यीय समिति गठन गरेको छ। बोर्डले मुद्रा तथा पुँजी बजारमा देखिएका प्रवृत्तिहरूको मूल्याङ्कन गरी वित्तीय स्थायित्व एवं लगानीका लागि स्रोत व्यवस्थापन सम्बन्धी सुझाव समितिको प्रतिवेदन कार्यान्वयनको लागि अध्ययन गरी सुझाव पेश गर्न समिति गठन गरेको हो। नेप्सेले 2075 कार्तिक 20 गतेदेखि सञ्चालनमा ल्याएको स्वचालित कारोबार प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा आइसकेकाले धितोपत्र व्यवसायीहरूले लिने सेवा शुल्कमा पुनरावलोकन गर्ने भनिएकोले त्यसलाई अध्ययन गरी गठित समितिले सुझाव पेश गर्नेछ। त्यस्तै बजेट मार्फत व्यवस्था गरिएको सामूहिक लगानी कोष, सेयर अभौतिकीकरण र सीडीएससी लगायतको कार्य व्यवस्थित गर्नका लागि ट्रस्टी ऐन तर्जुमा गर्ने विषयमा अध्ययन गरी सुझाव पेश गर्न समेत बोर्डले 5 सदस्यीय समिति गठन गरेको छ। बोर्डले ट्रस्टी ऐनको मस्यौदा सम्बन्धी कार्य अगाडि बढाउन नियमन तथा व्यवस्थापन विभागका कार्यकारी निर्देशकको संयोजकत्वमा समिति गठन गरेको हो। धरानमा अहिले आन्तरिक पर्यटन मात्र नभएर बाह्य पर्यटन व्यवसायीहरूको समेत जमघट भएको छ। यो अवसर नेपाल पर्यटन बोर्डले आयोजना गरेको दोस्रो टुरिज्म मार्टले जुराएको हो। पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने उद्देश्यले आयोजना गरिएको टुरिज्म मार्टमा बाह्य देशका पर्यटन व्यवसायी समेत भेला भएका हुन्। एक रिपोर्ट। गत वर्ष पहिलो पटक आयोजना गरिएको इस्ट टुरिज्म मार्टमा नेपाल र भारतका पर्यटन व्यवसायीहरू भेला भएका थिए। तर यसपटक आयोजना गरिएको इस्ट टुरिज्म मार्टमा स्वदेशी पर्यटन व्यवसायीसँगै भारत, भुटान तथा बङ्गलादेशका पर्यटन व्यवसायीहरूको समेत बाक्लो सहभागिता रहेको छ। नेपाल पर्यटन बोर्डको आयोजना र धरान उपमहानगरपालिकाको संयोजनमा आयोजना गरिएको यो मार्टले पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने उद्देश्य राखेको छ। धरानमा आयोजना गरिएको इस्ट टुरिज्म मार्टको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले यस्तो कार्यक्रमले पर्यटन वर्ष 2020लाई सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
यस प्रदेशको विकास र समृद्धिको निम्ति र यस प्रदेशको पर्यटन क्षेत्रको प्रवर्धन र विकासको निम्ति कोसेढुङ्गा साबित हुने कुरामा कुनै विवाद छैन। किनभने यस टुरिज्म मार्टको माध्यमबाट अघिल्लो वर्ष पनि छिमेकी मुलुकहरूबाट थुप्रै सहभागीहरू उपस्थित हुनुभएको थियो।
कार्यक्रममा नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपक राज जोशीले पर्यटन व्यवसायलाई देश विदेशसम्म व्यवसायीकरण गरेर लान सके नेपालको पर्यटन व्यवसाय दिगो हुने बताउनुभयो।
नेपालको पर्यटनमा र विदेशी पर्यटनको विकासमा पनि जहिलेसम्म निजी क्षेत्रले सक्रिय भूमिका लिँदैन अथवा नेतृत्वदायी भूमिका खेल्दैन तबसम्म न त्यहाँ गन्तव्यको विकास हुन्छ न पर्यटकीय गतिविधिहरूको विकास हुन्छ। त्यो हिसाबले निजी क्षेत्रलाई नेतृत्व दिनुपर्छ यस्ता गतिविधिहरूबाट भन्ने एउटा बुझाइबाट पनि यो कार्यक्रम आयोजना गरिएको हो।
पर्यटनको क्षेत्रमा काम गर्ने व्यवसायीहरूले भने प्रचार प्रसारसँगै पर्यटकीय क्षेत्रको विकासमा सरकार लाग्नुपर्ने बताएका छन्।
गर्नुपर्ने लगानीहरू भौतिक पूर्वाधारहरू छ नि, मा लगानी गरेर चाहिँ पर्यटकहरू आउने हो होइन। अब अहिले भइरहेको अवस्थामा त यत्तिको त आइ नै रहेछन्, अब बढाउने हो भने त प्रचार प्रसार पनि बढाउनु पर्यो होइन, यता लगानी पनि हुनु पर्यो र राज्यले गर्नुपर्ने अब पूर्वाधारका धेरै कुरोहरूमा राज्यले लगानी गर्नु पर्यो।
गत वर्षदेखि आयोजना गरिँदै आएको इस्ट टुरिज्म मार्टले छिमेकी मुलुकसँग जोडेर प्रदेश 1 को पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गर्न सहज हुने विश्वास आयोजकले गरेको छ। 3 दिनसम्म सञ्चालन हुने मार्टमा विभिन्न मुलुकका पर्यटन व्यवसायीहरूबीच पर्यटकीय क्षेत्रका सम्भावना र अवसरका विषयमा छलफल हुनेछ। सुनसरीबाट सन्तोष काफ्लेको रिपोर्ट। जनता बैंक नेपालले 12% लाभांश वितरण गर्ने भएको छ। बैंकको आइतबार बसेको सञ्चालक समितिको बैठकले शेयरधनीलाई 6% बोनस सेयर र 6% नगद लाभांश दिने प्रस्ताव गरेको हो। ग्लोबल आइएमई बैंकसँग मर्ज हुन लागेको जनता बैंकले आर्थिक वर्ष 2075-76 को नाफाबाट उक्त लाभांश वितरण गर्ने भएको हो। गत आर्थिक वर्षमा बैंकले 1 अर्ब 31 करोड रुपैयाँ खुद नाफा गरेको थियो। बैंकले अब चुक्ता पुँजीको 12%ले हुने 96 करोड 94 लाख रुपैयाँ बराबरको लाभांश वितरण गर्नेछ। बैंकको चुक्ता पुँजी 8 खर्ब 7 लाख रुपैयाँ रहेको छ। बोनस सेयर वितरणपछि बैंकको चुक्ता पुँजी 8 अर्ब 55 करोड रुपैयाँ पुग्ने बैंकले जनाएको छ। बैंकले प्रस्ताव गरेको उक्त लाभांश नेपाल राष्ट्र बैंकले स्वीकृति दिएपछि र बैंकको साधारण सभाबाट पारित भएपछि सेयरधनीले पाउनेछन्। बैंकले लाभांशमा लाग्ने कर सेयरधनीलाई वितरण गरिने नगद लाभांशबाट कट्टा गरिने समेत जनाएको छ। सोमबार नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार फाइन गुणस्तरको सुनको कारोबार 71,300 रुपैयाँमा भएको छ। त्यस्तै तेजाबी सुनको कारोबार 71,000 रुपैयाँमा भएको छ। आइतबार पनि फाइन गुणस्तरको सुनको कारोबार 71,300 रुपैयाँमा र तेजाबी सुनको कारोबार 71,000 रुपैयाँमा भएको थियो। चाँदीको मूल्य भने प्रति तोला 10 रुपैयाँले बढेर सोमबार 875 रुपैयाँमा कारोबार भएको छ। आइतबार चाँदी प्रति तोला 865 रुपैयाँमा कारोबार भएको थियो।
अब अन्तर्राष्ट्रिय बिजनेस। बेलायतको निकै पुरानो टुर कम्पनी थोमस कुकले टाट पल्टिएको घोषणा गरेको छ। विश्वभर सञ्जाल रहेर काम गरिरहेको थोमस कुकले सञ्चालनका लागि आवश्यक अतिरिक्त रकम जुटाउन नसकेपछि टाट पल्टिएको घोषणा गरेको हो। यससँगै कम्पनीले विश्वभर गरेका 6 लाख यात्रा बुकिङ रद्द गरेको जनाएको छ। बेलायती नागरिक उड्डयन प्राधिकरणले पनि थोमस कुकले आफ्नो व्यवसाय रोकेको जनाएको हो। कम्पनीले सञ्चालन गर्दै आएको 4वटा विमान ग्राउन्डेड गरिएको छ। कम्पनी टाट पल्टिएपछि 16वटा मुलुकमा रहेका 21,000 कर्मचारीको रोजगारी समेत समाप्त भएको छ, जसमध्ये 9,000 बेलायती नागरिक रहेको उड्डयन प्राधिकरणले जनाएको छ। विश्वभर 600को हाराहारीमा ट्राभल स्टोर रहेको 178 वर्ष पुरानो यो कम्पनीमाथि ऋणको बोझ निरन्तर थपिँदै गएपछि कम्पनी धाराशायी बनेको बताइएको छ। कम्पनीले आफ्नो साख जोगाउन 25 करोड अमेरिकी डलर ऋण खोजिरहेको थियो, तर उक्त रकम पाउन नसकेपछि कम्पनी सञ्चालनमा जान नसक्ने अवस्थामा पुगेर टाट पल्टिएको घोषणा गरेको हो। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा सोमबार परिसूचक नेप्से सामान्य अङ्कले बढेको छ। नेप्सेमा गिरावट आएपछि लगानीकर्ताले शेयर बिक्री गर्न छाडेपछि बिक्री चाप न्यून भएकाले नेप्से सामान्य अवस्थामा रहेको विज्ञहरूको तर्क छ। एक रिपोर्ट। सोमबार शेयर बजारमा परिसूचक नेप्से 1.73 अङ्कले बढेर 1141 अङ्कमा बन्द भएको छ। नेप्से 1100 नजिक आएपछि लगानीकर्ताले शेयरको बिक्री चाप घटाएका छन्। त्यस्तै बिक्रीकर्ता र खरिदकर्ता दुवै कम भएपछि नेप्सेको उतार चढाव रोकिएको हो। विश्लेषकहरूले भने यस्तो अवस्थालाई लगानीकर्ता पर्ख र हेरको रणनीतिमा रहेको बताएका छन्। त्यस्तै दशैं नजिकिँदै गएको र लगानीकर्ताले दशैंका लागि रकमको जोहो गर्ने बेला आएकाले पनि बजारमा प्रभाव परेको देखिन्छ। सोमबार कारोबार रकममा भने उच्च गिरावट आएको छ। 170 कम्पनीको 17 करोड 72 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको छ। जलविद्युत, फाइनेन्स र म्युचुअल फन्ड बाहेकका सबै समूहका सूचकहरू बढेका छन्। तर पनि कारोबार बढ्न नसक्दा नेप्से स्थिर जस्तै रहेको विश्लेषकहरूको भनाइ छ। प्रभु बैंक र शिवम सिमेन्टको 1 करोड रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। अन्य सबै कम्पनीको कारोबार 1 करोड रुपैयाँ भन्दा न्यून छ। साल ट्रेडिङका सेयरधनीले सबैभन्दा बढी कमाएको बजारमा रैराङ हाइड्रोपावरका सेयरधनीले भने सबैभन्दा बढी गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। काठमाडौं उपत्यकाको बाहिरी चक्रपथको कामको जिम्मा चिनियाँ कम्पनीलाई दिने सरकारको निर्णय। निजगढ विमानस्थलको जिम्मा भने जापानको जुरिच एयरपोर्टलाई। असोज 10 गतेदेखि 17 गतेसम्म नेपाल राष्ट्र बैंकले सुकिला तथा नयाँ नोट सटै गर्ने एक व्यक्तिले बढीमा 18,500 रुपैयाँसम्म सटै गर्न पाउने। बैंकिङ क्षेत्रमा भएका आक्रमणबाट जोगिन बैंकहरूले आइटीमा लगानी बढाउनु पर्ने बैंकिङ विज्ञ भट्टराईको जोड। आधुनिक प्रविधिको प्रयोगले मात्रै सुरक्षा नहुने भनाई। ब्रोकर कमिशन घटाउने विषयमा सुझाव पेश गर्न धितोपत्र बोर्डद्वारा 4 सदस्यीय समिति गठन। ट्रस्टी ऐनको मस्यौदा समेत तयार गरिने। र सोमबार शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले बढ्यो। लगानीकर्ता पर्ख र हेरको रणनीतिमा हुँदा कारोबार रकममा भने उच्च गिरावट। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।